राजु रिजालले आफ्नो बाल्यकालको सम्झना लेखेर मलाई पठाउनु भएको छ। असारको बेला स्कुल बिदा हुन्थ्यो अनि त्यो बेला चाहिँ गाई बाख्रा चराउन जानु पर्थ्यो। टोल टोलबाट साथीहरू पनि गाई बाख्रा लिएर आउँथे चौरमा। चौर ठुलो थियो, हरियालीले भरिएको खुला आकाशमुनि। दिनभर गाई गोरु चराउँथ्यौँ, कोही गोरु पछ्याउँथे, कोही बाख्रा सम्हाल्थे। चौरको छेउमा बर र पिपलको रुख थियो। त्यही चौतारो मुनि हामी जम्मा हुन्थ्यौँ। कोही बाघचाल खेल्थ्यौँ, कोही माटो ल्याएर सानो पोखरी बनाउँथ्यौँ, एक फिट जति गहिरो। त्यसमा नजिकैको ठुलो पोखरीबाट पानी ल्याएर भर्थ्यौँ। पिपलको पातको टुप्पो काटेर टुटी बनाउँथ्यौँ, त्यसबाट धमिलो पानीको धारा झर्थ्यो। हामी त्यो धारा हेरेर रमाउँथ्यौँ, जस्तो कि त्यो सानो हाम्रो संसार हो। ती दिनहरूमा रमाइलोको परिभाषा यही थियो, वस्तु चराउने बहानामा साथीहरूसँग बिताएको समय, माटोको पोखरी, पातको टुटी र धमिलो पानीको धारा।